दीपज्योतिर्नमोऽस्तु ते।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो प्रातःकालीन सादर नमन छ, प्रणाम छ। सबैलाई स्वागत गर्दै अष्टावक्र गीताको स्वाध्यायमा हामी छौँ। 17 प्रकरण हाम्रा लगभग पूरा हुने स्थितिमा रहेको छ। 17औं प्रकरणलाई हामीले वाचन गरिरहँदा
गुरवे नमो नमः।
यसमा हामीले जो भाव हामीले अहिलेसम्म बुझ्यौँ, यो भाव यस प्रकार कि म नै सर्वत्र छु, यो आत्मा नै सर्वत्र छ, अनि यो आत्मा त्यही ब्रह्म हो, यसका बाहेक अन्य केही पनि छैन। यो चर्चा चलिरहेको छ। यस्तो भाववाला व्यक्ति जसले बाहिरी अन्य अन्य विषयहरूलाई या संसारका कुनै पदार्थहरूप्रति कुनै आसक्ति हुँदैन, त्यसलाई के नाम दिने भनेपछि त्यसलाई जीवन मुक्तको संज्ञा दिइयो। जो प्रसङ्ग हाम्रो चल्यो, यो जीवन मुक्त यो ज्ञानी कुनै पनि विषयहरूका साथमा द्वेष कहिले पनि गर्दैन, कुनै पनि विषयहरूप्रति लोलुप हुँदैन, लोभ गर्दैन। यसको मन आसक्तिले रहित हुन्छ, असंसक्त मनवाला हुन्छ, जसको मन कहीँ पनि अल्झिएको हुँदैन। यही त आसक्ति हो, मन अल्झिनु नै आसक्ति हो। अब दैनिक व्यवहारका बारेमा के गर्छ? प्रारब्धवश जे जस्तो प्राप्त भयो त्यसैको भोग गर्दछ। जो प्राप्त भएको छैन त्यसको इच्छा कदापि गर्दैन। यही जीवन मुक्त हो, यसैलाई जीवन मुक्त भनिन्छ। यही प्रसङ्ग अष्टावक्रजी महाराजले जो ज्ञानको चर्चा राजा जनकका साथमा गरिरहनु भएको छ, त्यही सन्दर्भमा 17औं प्रकरणको आज 18औं श्लोकलाई हामी वाचन गर्नेछौँ। यसका माध्यमले हामी थप कुराहरू जान्ने प्रयास हामी गर्नेछौँ। समाधानासमाधानहिताहितविकल्पनाः शून्यचित्तो न जानाति कैवल्यमिव संस्थितः। कैवल्यम इव संस्थितः। यस्तो जीवन मुक्त पुरुष, यस्तो जीवन मुक्त मानिस जो कैवल्यमा स्थित छ। इव भनेको छ, कैवल्यम इव, मोक्षको अवस्थामा, मोक्ष प्राप्तिका जस्तै संस्थितः, जो स्थित भएको छ। यसमा त्यही जोडिदिनुस्, प्रसङ्ग कसको चलिरहेको छ? प्रसङ्ग जीवन मुक्त पुरुषको चलिरहेको छ। त्यो नै जीवन मुक्त मानिस हो जो मोक्ष रूप भएर, कैवल्यको अर्थ यहाँ मोक्ष रूप भएर जो स्थित भएको छ। अब यसका बारेमा जो यहाँ अष्टावक्रजीले भन्दै हुनुहुन्छ यसलाई हामी बुझ्ने कोसिस गरौँ। शब्द एकैमा जोडिएका छन्, यसलाई अलग अलग गरेर हेर्नुहोला। समाधानासमाधान, यसलाई फेरि छुट्याउनुहोस्। समाधान असमाधान, हित अहित, विकल्पना। यहाँनिर लगभग लगभग अब अर्थ स्पष्ट भयो हामीले पदविच्छेद गरेपछि। समाधान र असमाधानमा, हित र अहितमा, यसको कल्पनाबाट जो रहित छ, शून्य चित्त, जसको चित्त शून्य भइसकेको छ। चित्तले चिन्तन गर्छ, चित्तमा वृत्तिहरू आउँछन्, तर यहाँको अवस्था शून्य चित्त, चित्त नै शून्य भइसक्यो। अनि त्यो कुनै कुरालाई पनि अब चित्तै शून्य भएको मानिस नजानाति, त्यो केही पनि जान्दैन। केही पनि जान्दैनको भाव संसारको स्थितिलाई केही पनि जान्दैन। म समाधिमा पुगिसकेको छु कि वा समाधिमा म अझ पुगेको छैन कि, यस प्रकारको चिन्तन पनि केही छैन। यो गर्नाले मेरो कल्याण हुन्छ कि या यो गर्नाले मेरो कल्याण हुँदैन कि, यस प्रकारको कल्पनाबाट पनि जो रहित भइसकेको छ। शून्यचित्तो न जानाति, चित्तले कुनै किसिमको चिन्तन गर्न छोडिसकेको छ, गरेको छैन। शून्य चित्तवाला न जानाति, यो चाहिँ केही पनि संसारका बारेमा जान्दैन। कैवल्यम यो स्थित, कैवल्यका जस्तै जो स्थित भएको छ त्यही जीवन मुक्त हो। यो जब जब संसारको या यो चित्रको छाया त्यस तत्त्वमा आत्मामा पर्दछ, त्यस बेला त्यसका साथ संयोग भएका कारणले त्यसैको आकारले आकारित हुन्छ। यो वाला कुरा बुझ्नलाई हामी यसो सम्झौँ, एउटा आइना छ, आइनाका सामुन्ने जस्तो चित्र आउँछ त्यो आइना, त्यो दर्पण त्यही अनुरूप चित्र देखाउँछ। उसको आफ्नो केही विशेषता होइन। हजुरको बाहिर देखिनेवाला जस्तो चित्र छ त्यही चित्र त्यसले त्यही बाहिर प्रदर्शित गरिदिन्छ। अहिले आइना त्यस्तै भएर आउँछ। एउटा यसमा उदाहरण यदि हामीले जान्न खोज्दा स्फटिक मणिको उदाहरण दिइन्छ। एउटा स्फटिक मणिलाई एक स्थानमा राखिदिनुहोस् मध्यमा, त्यसको रेन्जमा या जहाँबाट त्यसको छाया आइरहेको छ त्यसमा यदि रातो कपडा कहीँ सुकाइराख्नु भएको छ भने त्यो स्फटिक मणि रातो देखिन्छ, पहेँलो छ भने पहेँलो देखिन्छ, गुलाबी रङको छ भने गुलाबी देखिन्छ। अर्थात् त्यो स्फटिक मणि आफ्नो कुनै रङ विशेषतामा छैन। जस्तो बाहिरको रङ देखियो त्यसमा पर्यो, यदि पर्यो भने है, बाहिरको रङ त्यसमा पर्यो भने त्यो त्यस्तै देखिनेवाला हो। यदि कुनै रङको छाप त्यसमा परेन भने त्यो चाहिँ स्वच्छ रहन्छ, कुनै रङ देखिँदैन। त्यस्तै यो आत्माका बारेमा, आत्मालाई साक्षात्कार गर्नेवाला ज्ञानीका बारेमा त्यो बाहिरको समाधान वा असमाधान, समाधिको अवस्था वा समाधिबाट रहितको अवस्था, यो मेरा लागि कल्याण हो भन्ने कुरा वा कल्याण गर्ने होइन भन्नेवाला कुरामा त्यो शून्य चित्त भइसकेको छ। त्यसको चित्तले कुनै चिन्तन गरेको छैन, कुनै किसिमको पनि कल्पना गर्दैन। शून्य चित्तवाला जो कैवल्यम इव कैवल्य, आफ्नो देहको सुधबुधलाई जसले भुलिसकेको छ। कहिले हुन्छ नि, म कहीँ बसिरहँदा पनि जबसम्म मलाई मेरो शरीर यहाँ छ, म यो हुँ, मलाई यस्तो ज्ञान छ, अहिले म यो गरिरहेको छु, यस प्रकारको जबसम्म भान हुन्छ तबसम्म के भयो, त्यो पूर्ण रूपमा संसारबाट मुक्त भएको छैन। यस प्रकारले बुझ्नु पर्दछ। जब त्यसलाई आफ्नो मनको चिन्तन सारा समाप्त भइसकेको छ अनि यो शरीर पनि यहाँ छ कि छैन, म बोलिरहेको छु वा छैन, के बोलिरहेको छु, यो ठिक हो यो बेठिक हो इत्यादि, यी सबैबाट जब मुक्त हुन्छ, बोलेर पनि बोलेको थाहा हुँदैन, चुप लागेर पनि म मौन छु भन्ने चाहिँ थाहा हुँदैन। आफ्नो देहको सुधबुध हराउनु, यस्तो स्थितिमा जब त्यो ज्ञानी पुरुष पुग्दछ त्यसलाई मोक्ष रूपमा स्थित भएको कैवल्यलाई प्राप्त भएको जस्तो जीवन मुक्त भनेर अष्टावक्रजी महाराजले बताइराख्नु भएको छ। यसैको सिलसिलामा अगाडि बताइयो, यसलाई हेर्नुहोस् 19 नम्बरको श्लोकलाई। निर्ममो निरहंकारो न किञ्चिदिति निश्चितः अन्तर्गलित सर्वाशः कुर्वन्नपि न लिप्यते। निर्ममः निरहंकारः न किञ्चित् इति निश्चितः सर्वाशः अन्तर्गलित कुर्वन् अपि न लिप्यते। ईशावास्य उपनिषदमा पनि यस्तै भाव त आयो नि, सबै ईश्वरद्वारा व्याप्त छ। यत्किञ्चित जगत्याम जगत, यो संसारमा जे जति छ सबै इदम ईशावास्यम, त्यसै परमात्माद्वारा व्याप्त छ। त्यो परमात्माको व्याप्तिमा अरू केही पनि छैन। यसै कुरालाई गीतामा पनि भनियो, यो पनि हामीले पढ्यौँ।
कस्तो हुनु पर्दछ योगी? निर्ममो निरहंकार। यही कुरा यहाँ पनि यस गीतामा पनि भनियो। निर्मम, निर्मम भन्नाले बेरहम भन्नु खोजेको होइन। कहीँनिर त निर्ममको भाव कसैलाई कसैले पिटिदिएमा या कहीँनिर दुईजना बीचमा झगडा भएमा यो त निर्मम भएछ भन्छन्। अब यहाँनिर भाव के हो? निर्मम, निर्मम मम भन्नेवाला भाव जसको निर्गत निस्किसकेको छ यस प्रकारको। निर्ममको अर्थ भयो मम भन्नेवाला भावले रहित भएको, ममताले रहित भएको। यस्तै निरहंकारमा पनि हेर्नुहोस्, निरहंकार निर्गत अहंकार, जसको अहंकार म भन्नेवाला भावना जसको अब निस्किसकेको छ। म भन्नाले यो शरीरलाई नै म भनेको छ जसले, यो वाला भाव यहाँनिर बताइयो। निर्मम निरहंकार, जो ममताले रहित भइसकेको छ, म भन्नेवाला अहंकारको भावले पनि जो रहित भइसकेको छ। यहाँ के छ? मेरो यो छ, मेरो त्यो छ, मसँग यति छ, उसँग उति छ, अब यति भए ढुक्क हुन्थ्यो। यसका बारेमा जसले चिन्तन गर्दैन तब त निर्मम भयो, तब त निरहंकार भयो। त्यसले न किंचित इति, यो केही पनि होइन, इति यस प्रकारले यो सब शून्य हो, केही पनि होइन। यस प्रकारले जसले आफ्ना अन्तर्मनमा निश्चित गरिसकेको छ, जसका हृदयमा यो भाव दृढ भइसकेको छ, यस्तो व्यक्ति यो सबै दुनियाँ, यो सबै संसार कबसम्म छ? जबसम्म यो मेरो मनले, यो मेरो चित्तले, यो मेरो बुद्धिले, यो म हुँ भन्नेवालाले, यो नामधारीले जब जब यो संसारबाट अनेक प्रकारका आशा राख्दछ त यो संसार छ। आशा राखेमा संसार हो। अब आशा नै केही छैन। यहाँनिर अन्तर्गलित सर्वाश, निराशाको यो वेदान्तमा जहाँ जहाँ शब्द आयो निराशाका अलग अलग व्याख्या भए। के व्याख्या? एउटा व्याख्या त संसारका हिसाबले हामीले केही प्राप्त गर्न खोजेका थियौं तर हामीले त्यो प्राप्त गरेनौं, यसमा दुखी भयौं, त्यो निराशा। यो संसारको चाहनालाई उजागर गर्छ। तर जो जीवन मुक्तको जो निराशा छ त्यो निराशाको अर्थ हो आशाले रहित हुनु, सबै आशाहरूको समाप्ति हुनु, अब कुनै मनमा आशाहरू नपलाउनु। अन्तर्गलितः, जसका अन्तःकरणमा, जसका भित्र गलितः सब गलिसकेका छन्, हटिसकेका छन्। के? सर्वाशः, सबै आशाहरू। यस प्रकारको जो मानिस छ यसले यो संसारमा जीवन निर्वाह गरिरहँदा, परिस्थितिजन्य अनुसारले केही व्यवहार गरिरहँदा त्यो गरिरहेको अवस्था भए पनि कुर्वन् अपि न लिप्यते, त्यो त्यसमा लिप्त हुँदैन। त्यो त्यसका लागि कर्म संस्कार उत्पन्न गर्नेवाला हुँदैन, त्यसका ती संस्कारहरू सञ्चित रहँदैनन्। सञ्चित नरहनुलाई न लिप्यते यस प्रकारले यहाँ भनिएको हो। कुर्वन् अपि न लिप्यते, संसारको व्यवहारलाई गरिरहँदा पनि जो संसारका व्यवहारलाई प्रारब्ध अनुसार भोगिरहेको भए पनि जो त्यसमा लिप्त छैन। यहाँनिर त्यही शब्द भनियो, कुर्वन् अपि न लिप्यते। यो भाव हजुरले बुझ्नुभयो होला। अष्टावक्रजीले भनिराख्नु भएको छ कि हे राजा जनक, जुन विद्वानले या जुन ज्ञानीले, जुन मानिसले अहम भन्नेवाला, अहम भन्नाले के भयो? यो म हुँ, म को हुँ, म को हुँ? अब मैले भने म सुदर्शन हुँ, यसको मतलब सुदर्शन भन्नेवाला यो शरीरको नामका साथमा यो जोडिएको छ। ज्ञानीको आफ्नो नाम जोडिँदैन। कहाँ हुनुहुन्छ हजुर? फोन आयो, कहाँ हुनुहुन्छ हजुर? ए म त मेरै घरमा छु। अब यहाँनिर के आयो? ममा आयो नि। म कहाँ छु? म त मेरै घरमा छु। यो नामधारी व्यक्ति आफ्नै कुनै घरमा जहाँ त्यसले बनाएको थियो त्यसै घरभित्र बसेको छ भन्ने चाहिँ जान्यो। यहाँनिर ममको अभिमान भयो कि भएन? म भन्नेवाला अभिमान भयो कि भएन? त ज्ञानीको यस्तो हुँदैन, त्यसको आफ्नो कुनै नाम हुँदैन। नाम संसारले भने पनि त्यो नामबाट रहित हुन्छ, मेरो भन्नेवालाबाट रहित हुन्छ। यो म हुँ, यो मेरो हो, यस प्रकारका सबै अभिमानले जो रहित भएको छ। अनि यो सारा संसार जसमा आश्रित छ त्यही ब्रह्ममा, त्यही चेतनमा, यो चेतन तत्त्वका बाहेक अन्य केही पनि सत्य होइन। यस प्रकार जसले निश्चित गरिसकेको छ त्यो सबै संसारका व्यवहारहरूलाई गर्दै गर्दा पनि त्यो केही गर्दैन। किन गर्दैन? किनकि त्यसमा कुनै किसिमको कर्तृत्वको, भोक्तृत्वको, म कर्ता हुँ, म भोक्ता हुँ, यस प्रकारको कुनै अभिमान छैन। त यसलाई मैले यथाशक्य हजुरहरूका माझमा यो एउटा जीवन मुक्तको भाव जो अष्टावक्रजी महाराजले जनकजीलाई सम्झाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, अनि जनकजीले जसलाई सम्झिसक्नु भएको छ, यो ज्ञानलाई हामी यहाँ पढ्ने प्रयास गरिरहेका छौँ। त यसैको सिलसिलामा 17औं प्रकरणको यो अन्तिम श्लोकलाई पनि हामीले यहाँ हेर्नेछौँ। हजुरले उच्चारण गर्नुहोला। मनः प्रकाश सम्मोह स्वप्नजाड्य विवर्जितः दशां कामपि सम्प्राप्तो भवेत् गलितमानसः। हालाकि हामीले ज्ञानी पुरुषका बारेमा, जीवन मुक्त मानिसका बारेमा हामीले कुरा गरिरहेका छौँ, तर जो अवस्था त्यस ज्ञानीको हो, जो अवस्था त्यस मुक्त पुरुषको हो, त्यसका बारेमा त्यसका अतिरिक्त कसैले जान्न सक्दैन। त हाम्रा वाणीहरू पनि त्यहाँसम्म पुग्न सक्दैन। त्यसैलाई यहाँनिर भनियो मनः प्रकाश सम्मोह, मनः प्रकाश सम्मोह, मनको प्रकाशबाट सम्मोह जो मोहित भएको छ, स्वप्न जाड्य विवर्जित, जो स्वप्नको अवस्थाबाट या जडताको अवस्थाबाट जो विवर्जित, जो अलग भइसकेको छ, रहित भइसकेको छ। यसलाई फेरि हेर्नु, मनः प्रकाश सम्मोह स्वप्न जाड्य विवर्जित। एक कुरा भयो कि मनको प्रकाशबाट, मनको प्रकाश, मन प्रकाशित हुनुको अर्थ भयो मनको काम के हो? मनको काम हो संकल्प विकल्प गर्नु। अब यसबाट त विवर्जित भइहाल्यो। मनमा प्रकाश हुनुको अर्थ हो मन अहिले सक्रिय छ, मनमा ज्योति छ, के का लागि? सक्रिय हुनका लागि। त त्यसबाट जो विवर्जित, मनका वृत्तिहरू, मनका मननादि क्रियाहरूबाट जो विवर्जित हटिसकेको। सम्मोह, सम्मोह चित्तको जुन सम्मोहन छ त्यो मोहित भएको अवस्थाबाट, या म अहिले शान्त भएको छु, बडा आनन्दमा छु, यस प्रकारको स्थितिबाट पनि जो हटिसकेको छ। स्वप्न, स्वप्न हजुरलाई थाहा नै छ, स्वप्न पनि छैन। अनि जाड्य, जाड्य जडताको जो अवस्था छ, जडताको अवस्थालाई अर्को भावमा हजुरले जुन बेला तमले घेरेको हुन्छ, जहाँ जागृत र स्वप्नको ध्यान रहँदैन, यस्तो सुसुप्ति अवस्थाबाट पनि वर्जित छ। यहाँनिर हामीले यस भावलाई यस प्रकार पनि बुझ्न सक्छौँ, जो ज्ञानी पुरुष तीनै प्रकारका अवस्थाबाट माथि उठिसकेको छ, जागृत, स्वप्न र सुसुप्तिबाट। दशाम कामपि सम्प्राप्त, काम अपि दशाम सम्प्राप्त, त्यो काम कुनै कामको अर्थ भयो कुनै यस्तो दशालाई जो सम्प्राप्त, जो प्राप्त हुन्छ, त्यो दशाका बारेमा हामी भन्न सक्दैनौँ, हामीले वर्णन गर्न सक्दैनौँ। यस्तो त्यो दशामा त्यो पुग्दछ ज्ञानी मानिस, त्यो जीवन मुक्त, त्यो योगी यस्तो दशामा पुग्दछ जहाँनिर भवेद गलित मानस, त्यो त्यहाँ पुग्दछ, विशिष्ट स्थानमा त्यो प्राप्त हुन्छ या विशिष्ट अवस्थामा त्यो प्राप्त हुन्छ, जसलाई यो तीनै दशाहरूभन्दा जागृत, स्वप्न र सुसुप्तिको दशाभन्दा माथि भनिएको छ। कहिले काहीँ त्यस दशाको वर्णन तुरीय अवस्थाको रूपमा पनि हो। अनि जसका मनका सबै कुराहरू, चित्तका सबै कुराहरू, अन्तःकरण यहाँ गलित मानसः, जसको अन्तःकरण गलित भइसकेको छ, गलित भइसकेको, जसको अन्तःकरण नै छैन, फेरि कहाँ मनन गर्नु, कहाँ चिन्तन गर्नु, कहाँ निश्चय गर्नु? अब म हुँ भन्ने भाव त हटिसक्यो। मन छैन, मनन गर्दैन, चित्त छैन, चिन्तन गर्दैन, बुद्धि छैन, निश्चय गर्दैन। यानि कि यो सबै अन्तःकरण जसको शून्य अवस्थालाई प्राप्त गरिसकेको छ, यस प्रकारको व्यक्ति जीवन मुक्त हो। अन्तःकरणका वृत्ति गलित भइसके, मनका संकल्प विकल्प सब अब केही पनि आउँदैनन्, टाढा भइसके। जसलाई स्त्री पुत्र घर ऐश्वर्य सम्पत्ति आदिको कुनै मोह छैन, जसको यो सबै कुरा, यो प्रवाह अब अन्तरात्मातिर छ, अब बाहिर छैन, सांसारिक जडताले रहित भइसकेको छ, आफैमा आनन्द रहनेवाला, जो त्यसै आनन्दमा सधैँ स्थित भएको छ, त्यही जीवन मुक्त हो, त्यही ज्ञानी हो। संसारका कर्महरू जो प्राप्त भए यसलाई म गर्दिन भन्नेवाला आग्रह छैन, यो आग्रहबाट जो रहित छ, आइपरेका जस्ता कर्महरू गर्दै रहन्छ। भोगिनेवाला भोगहरू पनि म भोग्दैछु भनेर होइन, जो प्राप्त भयो ठिक छ, त्यस अनुसारले जो संसारमा व्यवहार गरिरहेको छ, यस्तो ज्ञानी जीवन मुक्त हो। यस प्रकारले यो अष्टावक्र गीताको 17औं प्रकरण यहाँ पूर्ण भएको छ। यसलाई, यो प्रकरणलाई पनि ब्रह्मार्पणमस्तु, यो त्यसै परमात्मामा अर्पित गरिदिन्छु। र अब यसभन्दा केही समय हामीसँग अझ छ, यस कारणले 18औं प्रकरणलाई हामी प्रारम्भ गर्दैछौँ। 18औं प्रकरणलाई हेर्नुहोला। अष्टावक्र उवाच यस्य बोधोदये तावत् स्वप्नवद् भवति भ्रमः तस्मै सुखैकरूपाय नमः शान्ताय तेजसे। अब यहाँनिर यो संसार कस्तो छ, कोलाहलले भरिएको छ, विविध रूपवाला छ, विचित्र छ। यसमा मानिस सबै व्यवहारलाई गर्दै गर्दा पनि शान्त रहन सकेको छैन। त यहाँनिर अष्टावक्रजी महाराजले शान्तिको प्राधान्यता देखाउनु भएको छ। यहाँबाट यो श्लोकलाई, यो प्रकरणलाई प्रारम्भ गर्नुभएको छ। यस्य, यस्यको अर्थ भयो जसको, बोधोदये बोध उदय भएपछि, यानि जसको बोध उदय भइसकेको छ। बोध माने ज्ञान, जसलाई बोध भयो अनि जसले बोध प्राप्त गरिसक्यो त्यही त बुद्ध भयो। जसले ज्ञान पाइसक्यो, जसको बोध भएमा या बोधको उदय भएमा, अब हुन त त्यही थियो तर उदय भएको थिएन। तावत तबसम्म या पहिले स्वप्नवद भवति भ्रमः, यो भ्रम जो छ, यो भ्रान्ति जो छ, यो अनेक प्रकारको सन्देहका रूपमा रहेको स्वप्नवद भवति, यो स्वप्नका समान हुन्छ। स्वप्नका समान जसरी ज्ञान प्राप्त भएपछि हामीले भन्छौँ कि अज्ञानको नाश हुन्छ, उज्यालो आएपछि हामीले भन्छौँ कि अँध्यारोको समाप्ति भयो। स्वप्नका समान भन्नाले स्वप्नमा जबसम्म हामी रहन्छौँ, स्वप्नमा रहेको अवस्थामा त्यो मानिस जो सुतेपछि स्वप्न देख्छ, स्वप्नको स्थितिमा विचार गर्नु भएको छ, त्यो स्वप्न सत्य जस्तो हुन्छ। कहिले कराउँछ, कहिले केही गुनगुनाइरहेको हुन्छ स्वप्नमै, कहिले केही बोल्छ, कहिले भन्छ मलाई मार्यो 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 मारिहाल्यो, ल मलाई मार्यो भन्छ, म मरे भन्छ आफै स्वप्नमा, मेरो गला पनि छिनाइदियो भन्छ, मलाई लट्ठीले पिट्यो। यो स्वप्नको स्थिति कब हट्छ? कहिले छेउमा कोही अर्को मानिस साथमा कोही भए उसले भन्छ ए यो सुतेको बेलामा बडबडाइरहेको छ, ल यसलाई बिउजाइदिनुपर्छ भनेर अलिकति हामीले हल्लाइदियौँ अनि त्यसको निद्रा टुट्यो, त्यसको स्वप्न भङ्ग भयो, एक्कासी उठ्छ, अरे मलाई त यो मेरो त गला काटिसकेको थियो, छिनाइसकेको थियो, म त यस्तै छु, ठिकै छु। अब स्वप्नमा जो दुःख पायो, जुन स्वप्नमा रहेर त्यो करायो, आफ्नो पीडा त्यहाँ बाहिर पोख्यो, अनि स्वप्नबाट हटेपछि, निद्राबाट हटेपछि त्यसले जान्यो यो स्वप्नमा जो म थिएँ त्यो स्वप्न त झुटा हो। स्वप्नमा म मरेको भए पनि, मेरो गला छिनाइदिएको भए पनि, मलाई लट्ठीले पिटे पनि कहीँनिर मेरो शरीर त दुखेको छैन, मेरो घाँटी त जस्तो छ छँदैछ। यहाँनिर भाव के भयो? जो भ्रम भएको थियो, हालाकि स्वप्न देख्ने बेलामा त्यसलाई यो भ्रम हो जस्तो लागेको थिएन, त्यस बेला साँच्चै जस्तो लाग्छ, तर त्यो साँच्चै हो भन्नेवाला कुरा झुटा हो भन्ने कब साबित हुन्छ? जब त्यो स्वप्नबाट बाहिर आउँछ। स्वप्नबाट बाहिर आएको अवस्थामा यो स्वप्नमा देखेका कुरा यी झुटा रहेछन्। यहाँनिर जागृत रूप, बिउजने रूप बोध भयो। यो बोधको उदय भएपछि यो संसारको भ्रम पनि स्वप्न जस्तै हुन्छ, स्वप्नवत भवति। तस्मै सुखैक रूपाय, त्यस सुख स्वरूप नै, सुख एक रूपाय, अरू केही छैन, सुख मात्रै छ, आनन्द मात्रै छ, यहाँ प्रेम पूर्ण छ। यस्तो शान्ताय, शान्ताय शान्त स्वरूप, जहाँ अरू केही पनि छैन, जहाँ बाहिरी तरङ्गहरूले बाधित गरेको छैन। तेजसे नमः, त्यस तेजमय रूपको नमस्कार गर्दछु।
त्यो तेजवाला जो चेतन यो तत्व छ, यो शान्त छ, यो सुख रूपवाला यो भएको छ। यो 18औं प्रकरणको प्रारम्भमा यो शान्तिको प्रधानता यसमा देखाउनु भएको छ। यसमा परमात्माको दिव्य स्वरूप जो शान्त छ, यस प्रकारको चेतन परमात्मालाई नमस्कार गरेको छु भनेर भनेको छ। यो आत्मा कस्तो हो? यो त शान्त रूप हो। शान्त कब हुन्छ? जब संकल्प विकल्प हुँदैन। यो सुखी छ, यसमा अन्धकार छैन, यसमा त उदय भइसकेको छ बोधको, ज्ञानको प्रकाश। यो स्वरूपको ज्ञान भएपछि यो संसारको भ्रम स्वप्नका जस्तै झुटो भएको छ। यस प्रकारको दिव्य आत्मालाई, चेतन आत्मालाई म नमस्कार गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ब्रह्मार्पणमस्तु।